नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यो निकै महत्त्वपूर्ण भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। धेरैजना साथीहरू अथवा नयाँ लगानीकर्ता साथीहरू होस् अथवा चाहिँ पुरानै लगानीकर्ता साथीहरू होस्, यो स्टक मार्केटमा कुनै न कुनै लेभलमा चाहिँ एकदमै फसिराखेको अवस्था देखिन्छ है। त्यो कसरी फस्छन्, त्यो फस्नबाट कसरी बच्न सकिन्छ, यी सबै कुराहरू आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। जस्तो मानौँ के हुन्छ त भन्दाखेरि एउटा मार्केटले विभिन्न वेभहरू बनाएर अप एन्ड डाउन चाहिँ गरेको हुन्छ हैन। ल मानौँ यहाँनिर चाहिँ के भयो, मार्केटले अप एन्ड डाउन गर्यो। अब मानौँ इक्जाम्पलको लागि तपाईँले अब यहाँ तलतिर कुनै स्टक बाई गर्नुभएको थियो, यो जोनतिर बेच्नुभयो, प्रफिट कमाउनु भयो, अनि यो जोनमा सपोर्टमा आएपछि फेरि किन्नुभयो, यो जोनमा बेच्नुभयो, अनि यो सपोर्टमा आए पछाडि फेरि यतातिर बेच्नुभयो हैन। एवं रीतिले ट्रेडरहरूले गर्ने भनेकै त्यही हो नि त। यदि तपाईँले पनि ट्रेड गर्नुभएको छ भने तपाईँले पनि गर्ने भनेको त्यही हो, मैले पनि त्यही हो, सबैले त्यही हो। अब यो सपोर्ट लेभलमा किनेर यहाँनिर बेचियो, केही रेन्जमा त्यहाँ चाहिँ अब 15-20% कति प्रफिट आयो, अनि फेरि तल करेक्सन दियो, पुल ब्याक दियो, त्यहाँबाट फेरि बाई गरियो, माथितिर सेल गरियो, तलतिर बाई गरियो, माथितिर सेल गरियो। एवं रीतिले हामीले जब buy sell buy sell buy sell गर्दै जान्छौँ, एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा एकदमै खतरा खालको ट्रेडर पनि, मयुम भन्ने ट्रेडर पनि, एकदमै राम्रो ट्रेडिङ गर्छु भन्ने ट्रेडर पनि फस्न सक्ने चान्स आउँछ। किन त भन्दाखेरि के हुन्छ त भन्दा, जस्तो तपाईँले यहाँनिर बाई गर्नुभएको हुन्छ स्टक, अनि यहाँ बढ्दै जान्छ, यहाँनिर सेल गर्नुहुन्छ, यहाँ अनि त्यो घटेर आउँछ। मानौ तपाईँले यहाँनिर प्रफिट कमाउनु भयो, ल 15-20% प्रफिट कमाउनु भयो, अब सामान्य लगानी गर्दा पनि 1-1.5 लाख रुपियाँ कमाउनु भयो तपाईँले। अनि के गर्नुहुन्छ, तपाईँलाई मजा आउँछ, फेरि यो सपोर्टमा बाई गर्नुहुन्छ, किन्नुहुन्छ, फेरि 10-20% रिटर्न निकाल्नुहुन्छ, यहाँनिर बेच्नुहुन्छ, तपाईँलाई फाइदै भयो। अनि फेरि तल आउँछ, अनि तपाईँले यहाँनिर फेरि के गर्नुहुन्छ, बाई गर्नुहुन्छ, अनि मार्केट बिस्तारै माथि जान्छ। अनि एउटा लेभलबाट पुगे पछाडि फेरि मार्केटले के गर्छ, पहिलाका जुन रेजिस्टेन्टका लेभलहरूलाई ब्रेकडाउन गरेर के गर्छ, यसरी लोवर हाई र लोवर लो बनाउँछ। अब तपाईँले यहाँनिर कमाएको पैसा के गर्नुहुन्छ, आत्तिएर यतातिर तपाईँले लगानी गरिदिनुहुन्छ, एकैचोटि ल्याएर त्यहाँनिर ल्याएर इन्भेस्ट गरिदिनुहुन्छ, अनि त्यस पछाडि सर्लक्कै त्यो पैसा जति घटेर तपाईँलाई पहिलाको सबै नाफाहरू कटाएर पनि लसतिर आउन सक्छ। यस्तो खालको सिनारियो धेरै लगानीकर्ता साथीहरूमा, धेरै साथीहरूमा प्रिभियस रूपमा मैले भएको देखेको छु। त्यस कारणले गर्दा यस्तोबाट बच्नलाई हामीले के गर्ने त हैन, यस्तो खालको ट्रेडिङ जसलाई हामी ओभर ट्रेडिङ भनिन्छ, ओभर ट्रेडिङबाट बच्न के गर्ने? जस्तो यहाँभन्दा प्रिभियस बुलमा 3200 हुँदा पनि के भयो त भन्दाखेरि लगानीकर्ताहरू आत्तिएर हुम्मिएर के गरे, कतिले त्यो 3200 3000 3200को रेन्जमा बेच्नै सकेनन्। र अहिले पछिल्लो बुलमा पनि 3000को रेन्जमा जाँदाखेरि के भयो त भन्दाखेरि त्यहाँनिर पनि कतिले बेच्न नाफा भएका स्टक पनि बेच्न सकेनन्। किन त भन्दाखेरि त्यस्तै भयो। अथवा कतिले त ए यसले चाहिँ पहिलाको हाईलाई ब्रेक गर्छ, 3200लाई ब्रेक गर्छ, 3400-3500 पुग्छ भन्ने हिसाबमा उनीहरूले त्यहाँ थप लगानी गरे, अनि त्यहाँबाट मार्केट घटेको घटै भयो। पर्टिकुलर स्टकको हकमा पनि त्यही हो। कुनै एउटा ऱ्यापिडली बढेको स्टकमा तपाईँले ट्रेड गर्नुहुन्छ, यहाँनिर बाई गर्नुहुन्छ, सेल गर्नुहुन्छ, अनि यहाँनिर आएपछि सपोर्ट लेभलमा बाई गर्नुहुन्छ, अनि फेरि जान्छ, अनि यहाँनिर सेल गर्नुहुन्छ, फेरि आउँछ। अब दुई तिनचोटि तपाईँले प्रफिट कमाएपछि तपाईँलाई के हुन्छ, कन्फिडेन्स बढ्छ, अनि तपाईँले सोच्नुहुन्छ कि ला म त जसरी पनि गर्न सक्छु भन्नुहुन्छ। अनि यो दुई लेभलमै तपाईँले कमाएको सम्पत्ति जति सबै यतातिर लगेर फसाउनुहुन्छ, अनि त्यस पछाडि मार्केट फेरि लोवर हाई र लोवर लो बनाउँदै तल जान्छ। म्याक्सिमम मान्छेहरू लगानीकर्ताहरू फस्ने भनेको त्यसरी नै हो है। अब सुरुमा एक दुईचोटिको ट्रेडमा, दुई तिनचोटिको ट्रेड गर्दाखेरि प्रफिट हुन्छ, ला मैले त अब राम्रै गर्न सक्ने रहेछु भन्ने हुन्छ। तर उसलाई के थाहा हुँदैन भन्दाखेरि लास्टमा म कहाँ गएर फस्छु त भन्ने कुराहरू चाहिँ ख्याल नहुन सक्छ। हो, त्यो कारणले गर्दाखेरि तपाईँले के गर्नु भएन भन्दाखेरि अब यो ओभर ट्रेडिङ भन्छ त्यसलाई, ओभर ट्रेडिङ गर्नु भएन। र जति मार्केट यसरी बढ्दै जान्छ नि, हायर हाई बनाउँदै बढ्दै जान्छ नि, त्यति नै आफ्नो लगानीहरू के गर्नु पर्यो भन्दा उति रिस्क बढ्दै जाने हो। तपाईँको प्राइस बढ्दै जाने भनेको रिस्कको लेभल चाहिँ बढ्दै जाने हो हैन। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो रिस्कको लेभललाई कम गर्नको लागि बढ्दो मार्केटमा लगानी चाहिँ घटाउँदै जानुपर्छ र घट्दो मार्केटमा फेरि लगानी चाहिँ बिस्तारै बिस्तारै थप्दै जानुपर्छ। यो खालको रणनीति तपाईँले मिड टर्म अथवा पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है। र अब।
अब घट्दो मार्केटमा पनि कति घट्छ हामीलाई थाहा हुँदैन, यसरी घटिराखेको छ होइन, कति घट्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यस्तो बेलामा के गर्ने, पार्सियली थोरै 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 किन्दै जाने, एकैचोटि नकिन्ने। जस्तै तपाईँले यहाँनिर लो बनायो, अब घट्यो तल आयो, धेरै नै घट्यो, अब त घट्दैन होला भनेर किनिदिनुहुन्छ, अझै घटिदिन्छ। फेरि अब त नघट्ला नि भनेर किन्नुहुन्छ, फेरि घटिदिन्छ। अनि त्यहाँबाट नि किन्नुहुन्छ, यहाँनिर किन्नुहुन्छ, अनि अझै घट्देला अरे। त्यस्तो अवस्था आउँदाखेरि के हुन्छ, तपाईँले कतिसम्म एभरेजिङ गर्न सक्नुहुन्छ त? मान्छे हामीसँग चाहिँ पैसाको त लिमिटेसन हुन्छ, अनलिमिटेड पैसा त कसैसँग नि हुँदैन, अनि के हुन्छ, सकिन्छ। हो, त्यो कारणले गर्दाखेरि तपाईँले डाउन ट्रेन्ड मार्केटमा पनि बिस्तारै बिस्तारै किन्दै जानुपर्छ। डाउन ट्रेन्ड मार्केट छ भने र अप ट्रेन्ड मार्केट छ भने बिस्तारै बिस्तारै तपाईँ के गर्नुपर्छ भन्दा एक्जिट हुँदै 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 जानुपर्छ। एकैचोटि एक्जिट पनि हुनु हुँदैन, जस्तो स्मार्ट मनीले गर्छ त्यस्तै खालको रुल चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। तपाईँले एकैचोटि टपमा गएर सबै भएको जति किता बेच्छु भन्ने हो भने त्यो बेच्न पनि सक्नुहुन्न होइन। उस्तै पऱ्यो त्यहाँ माथि टपमा पुगिसके पछाडि के हुन्छ, डाइरेक्ट नेगेटिभ सर्किट हानेर तल पनि झर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जब प्रफिट सुरु हुन्छ नि, अनि प्रफिटको केही केही भाग हिस्साहरू चाहिँ तपाईँले प्रफिट बुक गर्दै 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 जान सक्नुहुन्छ। र अब बुल मार्केट छ, टपमा गएर अब तपाईँलाई लाग्यो कि एकदमै कन्फ्युजन भयो, ल यहाँ लेभलबाट त घट्छ कि क्या जस्तो नि लाग्छ, बढ्छ कि जस्तो नि लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एउटा रणनीति भनेको तपाईँले आफूले भएको आफ्नो लगानी सावालाई झिक्न सक्नुहुन्छ र प्रफिटको स्टक मात्रै त्यहाँ राख्न सक्नुहुन्छ। त्यस्तो भयो भने तपाईँ के हुन्छ, तपाईँलाई रिस्क हुँदैन होइन। अब बढेर गयो भने पनि आफूसँग कित्ता छ भन्ने हुन्छ, ढुक्कै हुन्छ। घटिहालेछ भने पनि त्यो नाफाको हो होइन, मैले प्रफिटको हो भन्ने हिसाबले हुन्छ। त्यो खालको रणनीति एउटा गर्न सक्नुहुन्छ। अथवा अर्को खालको के गर्न सक्नुहुन्छ भन्दा 50-50 को रणनीति पनि गर्न सक्नुहुन्छ क्या। त्यहाँनिर तपाईँले 50% चाहिँ के गर्ने, सेल आउट गर्ने र 50% चाहिँ राख्ने, आफूसँग जति कित्ता छ 50 प्रफिट 50 सेल गर्ने, 50 राख्ने। त्यस्तो भयो भने घट्यो भने पनि तपाईँलाई टेन्सन भएन, बढ्यो भने पनि टेन्सन भएन। त्यो खालको रणनीति तपाईँले लगाउँदै जान सक्नुहुन्छ। र जहिले पनि एकदमै मार्केट चरम बुलिसतिर गइसक्यो भने तपाईँले के गर्नुहुन्छ भन्दा आफ्नो लगानीलाई यो पिरामिड शैलीमा लान सक्नुहुन्छ, ट्रायङ्गुलरमा के है। यो भनेको के हो त भन्दाखेरि तपाईँले तलको लेभलमा जसरी लगानी गर्नुहुन्छ नि, लगानी बिस्तारै घटाउँदै घटाउँदै जानुहुन्छ कि है। यसरी चाहिँ आफ्नो के हुन्छ, इन्भेस्टमेन्ट चाहिँ घटाउँदै जानुहुन्छ र प्रफिट बिस्तारै टेक प्रफिट चाहिँ लिँदै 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 जानुहुन्छ, त्यो गर्नुहुन्छ। फेरि डाउन ट्रेन्ड मार्केटमा आफ्नो लगानी चाहिँ बढाउन सकिन्छ है। ठ्याक्कै यसको अपोजिट चाहिँ डाउन ट्रेन्ड मार्केटमा फेरि आफ्नो लगानी बिस्तारै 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 थप्दै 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 जान सकिन्छ। हो, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि कहिल्यै पनि तपाईँले के गर्नुहोस् भन्दा कुनै पनि स्टक जस्तो मानौँ तपाईँले मानौँ कुनै एउटा स्टक किन्नु भएको थियो, 200मा किनेको स्टक मानौँ अब 200मा तपाईँले किनेको स्टक छ नि, त्यो स्टक बढेर 400 पुग्यो ल। अब तपाईँले ट्रेडिङ गरेपछि त के हुन्छ त भन्दाखेरि तपाईँले 200मा किनेको त 400 त डबल भइसक्यो, ओहो नि ल म बेच्छु भनेर तपाईँले बेच्नुहुन्छ, सर्लक्क सबै बेच्नुहुन्छ। तर फेरि के हुन्छ, यो स्टक अझै पनि के हुनसक्छ भन्दाखेरि बढेर जान सक्छ। 200को स्टक 400 पुग्यो, 400को 800 पनि पुग्न सक्छ। त्यस्तो भयो भने फेरि तपाईँलाई के हुन्छ, रिग्रेट हुनसक्छ, पछुतो हुनसक्छ। त्यो कारणले जहिले पनि एउटा राम्रो पर्फर्मेन्स गरिराखेको बुलिस ट्रेन्डमा गएको स्टकलाई बेच्दा पनि तपाईँले सर्लक्क सबै नबेच्नुहोस्, केही पर्सेन्ट चाहिँ राख्नुहोस् कि। उयो बुढाबुढीले पहिला पहिला केही सामानहरू राख्दा आफ्नो घरमा, अब घरमा केही चिजबिजहरू राख्दा दुमो राख्ने भन्ने चलन हुन्थ्यो नि, तपाईँहरूलाई कतिलाई याद छ, केही न केही मात्रा त्यसको राख्ने क्या, ताकि त्यसको अनिकाल नहोस्। त्यस्तै जस्तो स्टकमा पनि तपाईँले केही कित्ता राख्नुभयो भने बाई the त्यो तपाईँले नसोचेको प्राइसमा पुग्यो भने पनि ला मसँग नि अलिकति कित्ता त छ नि, त्यो गयो भनेर तपाईँ ढुक्क हुन सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि अहिले रिसेन्टली मात्र एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तो तपाईँले हेर्नुहुन्छ भने एनएफएस हेरौँ है, इक्जाम्पल तपाईँलाई देखाउँदैछ है। इक्जाम्पलमा जुनसुकै मान्छे पनि यस्तो रेन्जमा चाहिँ के हुन्छ भन्दा मेनुपुलेट हुन्छ कि, मेनुपुलेट हुन्छ अथवा ओहो नि यो त यति बढ्नै नपर्ने स्टक हो, यो बढेर गयो, अब त यो त बेच्ने बेला हो भन्ने हिसाबले चाहिँ हुनसक्छ। जस्तो यहाँ हेर्नु है, यो एनएफएसमा हेर्नुहुन्छ भने यो नर्मल्ली पहिला धेरै समय 200 300तिर ल हेर्नुहोस्, 200देखि 300को रेन्जमा चाहिँ चलिराखेको यो कम्पनी हो। त्यस पछाडि स्मार्ट मनीले प्लेयरहरूले के गरिदिए, यो 200को स्टकलाई बिस्तारै बढाउँदै लग्यो, बिस्तारै बढाउँदै लगेपछि के भयो, 1000 पुग्यो हो, 1000 पुग्यो।
अब 1000 पुगिसकेपछि अथवा चाहिँ यो 200को 300को स्टक 500 700 पुग्दा उनीहरूलाई के लाग्यो, सामान्य हामीलाई चाहिँ तपाईँसँग नि स्टक थियो भने तपाईँले हेरिराख्नु भएको थियो नि, ल 200-300को स्टक 600 पुग्यो, ल 599 अथवा 600 पुग्यो, ल जा डबल भयो म त बेच्छु भने सबै बेचिन्छ। अनि फेरि बेच्नुहुन्छ, अनि त्यस पछाडि फेरि यो अझै बढेर जान्छ। ल हेर्नुहोस्, फेरि बढेर गयो, 1000 पुग्यो, 1000 पुग्यो, हो 1000 पुग्यो। अनि तपाईँलाई लाग्यो ला यहाँको स्टक यहाँसम्म पुग्यो, ला अब त म सर्लक्क बेचेर प्रफिट गर्छु भन्नुभयो। त्यस पछाडि पनि बढेर कहाँ पुग्यो, ल हेर्नुहोस् त, लगभग 2600सम्म पुग्यो। हो, यस्तो सिचुएसन पनि आउन सक्छ। त्यस कारणले स्टकमा कुनै पनि स्टकको प्राइस कतिसम्म माथि जान्छ भनेर कसैले पनि कल्पना गर्न सक्दैन, ब्रह्मा विष्णुले पनि कल्पना गर्न सक्दैन, तपाईँले पनि कल्पनै गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा यसरी राम्रो पर्फर्मेन्स गरिराखेको जुन स्टकहरू छ, प्लेयरहरूले अथवा स्मार्ट मनीले अथवा अपरेटरले खेलाइराखेको स्टकहरू छ भने तपाईँले त्यस्तो स्टकमा प्रफिट बुक गर्नुहोस्, बेच्नुहोस्। जस्तो तपाईँको सावा 10 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ भने 10 लाख बराबरको सावा तपाईँले झिक्नुहोस् अनि नाफा रहेको चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। केही न केही पर्सेन्ट चाहिँ तपाईँले त्यसमा राख्नुहोस्। त्यस्तो गर्नुभयो भने के हुन्छ, त्यो तपाईँले नहेरे जस्तै अनलिमिटेड रूपमा चाहिँ बढेर गयो भने के गर्न सकियो भन्दाखेरि ए अलिकति भए पनि मसँग यसको कित्ता छ भनेर तपाईँ चाहिँ ढुक्क हुन सक्नुभयो। नत्र के हुनसक्छ, जस्तै यही एनएफएचको मैले कुरा गरेँ, अब 300को एनएफएच 600-700 हुँदा त मैले त के कानै गरेँ भन्ने भयो नि त ट्रेडरलाई, होइन, जल्ला पनि हुन्छ। अनि त्यो चाहिँ 2600 पुग्दा उसले बेचेर बसेकोलाई 2600 पुग्दा के हुन्छ हालत हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यस्तो स्टकमा केही न केही पर्सेन्ट चाहिँ आफूले राख्नु पर्यो। र तपाईँ अब फेरि यसमा बाई गर्दै जानुभएको छ भने जति बढ्दै जान्छ नि त्यति आफ्नो बाईको लेभल चाहिँ कम गर्दै जाने। अनि मैले भनिहालेँ आफूसँग भएको स्टकमा चाहिँ रिस्क म्यानेजमेन्ट गर्दै जाने, अलिअलि अलिअलि सेल गर्दै जाने। नत्र त तपाईँले हेर्नु न, अब यो 2600तिर पनि यसको प्राइस पुगेको भनेको कसैले न कसैले त बाई गरेको छ नि। अब त्यो रेन्जमा बाई गर्ने मान्छेलाई अहिले मैले भिडियो बनाउँदासम्म 1500 छ, 1400-1500को रेन्जमा आउँदा के हुन्थ्यो त भन्दाखेरि निकै ठुलो समस्या हुन्छ, होइन हो। त्यो कारणले गर्दाखेरि कुनै पनि स्टकको प्राइस यहीँनिर पुग्छ भनेर कसैले कल्पना गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि राम्रो पर्फर्मेन्स गरेको स्टकमा केही पर्सेन्ट चाहिँ तपाईँले राख्दै जाने, तर फेरि त्यस्तोमा आफ्नो लगानी चाहिँ कम गर्दै जाने र लगानी झिक्दै जाने। त्यो खालको रणनीति तपाईँले गर्नुभयो भने कहिल्यै पनि यो मार्केटमा तपाईँहरू डुब्नु पर्दैन। र अर्को मैले भनिहालेँ, तपाईँले एकदमै ओभर ट्रेडिङ गर्नुहुन्छ, एकदमै भावनात्मक रूपमा गर्नुहुन्छ भने मैले अघि नै तपाईँलाई भनिहालेँ, कुनै स्टकमा दुईचोटि एकचोटि तपाईँले कमाउनु भयो, ट्रेड गर्नुभयो, खुसी लाग्यो, फेरि कमाउनु भयो, खुसी लाग्यो, फेरि कमाउनुहुन्छ, अनि अर्कोचोटि त तपाईँले सबै पैसा लगाउनुहुन्छ क्या है। यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर कमाउनु भयो, यहाँनिर कमाउनु भयो, यहाँनिर सबै पैसा लगाउनुहुन्छ। अनि जब सबै पैसा लगाउनुहुन्छ नि तपाईँले, त्यस पछाडि त्यसको प्राइस स्वाट्टै फल भएर तल आइदिन्छ। अनि त्यस्तो बेलामा तपाईँले कमाएको जति के हुन्छ सबै सिद्धिन्छ हो। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो रिस्कको लेभललाई चाहिँ म्यानेज गर्नु पर्यो र एकदमै इमोसनल्ली रूपमा तपाईँले ट्रेड गरेर होइन कि एकदमै मेन्टल्ली रूपमा है, दिमागले। त्यही भएर स्टक मार्केटमा भावनाले होइन दिमागले चल्छ भने चाहिँ दिमागले तपाईँले कुल दिमागले सोचेर मात्र तपाईँले ट्रेड गर्नु पर्यो। र जति बढ्दै जान्छ त्यसको प्राइस तपाईँले के गर्नु पर्यो, त्यसमा त्यति नै रिस्क बढ्छ भन्ने कुराहरू बुझेर त्यसबाट चाहिँ अलिकति एक्जिटको बाटोहरू अपनाउँदै जान सक्नुहुन्छ, जानुपर्ने हुन्छ। त्यस्तो गर्नुभयो भने मात्र के हुन्छ, तपाईँ यो स्टक मार्केटमा रहिराख्नुहुन्छ, दीर्घकालसम्म चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। नत्र के हुनसक्छ, एक दुईचोटि कमाउनुहुन्छ अनि तपाईँ खुसी भएर फेरि माथि टपमा गएर बाई गरेर फेरि भएको जति श्री सम्पत्ति सबै सिद्धिन सक्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि स्टक मार्केटमा एकदमै डिसिप्लिनमा रहेर तपाईँले डिसिप्लिनमा ट्रेड गर्नुभयो, डिसिप्लिनमा रहेर गर्नुभयो भने मात्र यो मार्केटमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ र दीर्घकालसम्म तपाईँ यो मार्केटमा रहन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? आजको सुन्दा गफगाफ जस्तो भए पनि यो भिडियो निकै महत्त्वपूर्ण छ, तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। यस्तै भिडियो, टेक्निकल फन्डामेन्टल सम्बन्धी भिडियो र अन्य जानकारीको लागि हामीलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोमा एउटा लाइक गर्न नबिर्सनुहोला।